प्रेग्नेन्सीको टाइममा अनि ब्रेस्ट फिडिङको टाइममा चाहिँ सनस्क्रिनहरू युज गर्न मिल्छ कि मिल्दैन भनेर धेरै पेसेन्टहरूले सोध्ने क्वेसन हो, होइन। बेसिकली कुनै सनस्क्रिनहरू चाहिँ सेफ नै हुन्छ, तर कुनै सनस्क्रिन चाहिँ सेफ हुँदैन त्यो टाइममा है। बेसिकली त्यसको लागि हामीले जान्नुपर्ने कुरा हुन्छ भनेको सनस्क्रिनको टाइप्सहरू के के टाइप्स हुन्छ। बेसिकली दुईवटा टाइप्सको हुन्छ, एउटा चाहिँ के मिनरल बेस्ड सनस्क्रिन भन्छ, अर्को चाहिँ केमिकल बेस्ड सनस्क्रिन भन्छ, होइन। मिनरल बेस्ड सनस्क्रिनको कन्टेन्ट भनेको चाहिँ बेसिकली जिङ्क अक्साइड हुन्छ र टाइटेनियम अक्साइड हुन्छ। अनि केमिकल बेस्ड सनस्क्रिन भनेको चाहिँ अक्सिबेन्जोन, अक्टिनोक्सेट र होमोसालेट भन्ने हुन्छ, होइन। यो डिफ्रेन्ट डिफ्रेन्ट केमिकल्स हुन्छ। यो कसरी काम गर्छ भन्दाखेरि चाहिँ मिनरल बेस्ड सनस्क्रिन चाहिँ एउटा सिल्ड जस्तो बनेर काम गर्छ, जस्तो अब युभी लाइटहरू आयो त्यसलाई चाहिँ रिफ्लेक्ट गरिदिन्छ, होइन, हाम्रो बडीमा एब्जर्ब हुन दिँदैन। अनि केमिकल बेस्ड सनस्क्रिन चाहिँ एउटा स्पोन्ज जसरी काम गर्छ, भनेको जुन हार्मफुल रेजहरू आउँछ त्यो हार्मफुल रेजहरूलाई चाहिँ त्यसलाई एब्जर्ब गरिदिन्छ अनि हाम्रो स्किनमा पुग्न दिँदैन, होइन। त्यही भएर हाम्रो प्रेग्नेन्सी र ल्याक्टेटिङ मदर्सहरूको लागि चाहिँ यो मिनरल बेस्ड सनस्क्रिन चाहिँ सेफ हुन्छ। यसबाट चाहिँ खास त्यस्तो नेगेटिभ इम्प्याक्टहरू देखाएको छैन बच्चामा अथवा मदरमा हर्मोन्सहरूको फ्लक्चुएसन हुने त्यस्तो देखाएको छैन है। तर केमिकल बेस सनस्क्रिनहरू चाहिँ बडीमा एब्जर्ब भएर त्यसले हर्मोनहरू तलमाथि गर्ने र बच्चाहरूलाई पनि असर गर्न सक्ने हुनाले अथवा ब्रेस्ट फिडिङ मदरलाई चाहिँ त्यो बच्चाको दुधमा पनि जान सक्ने भएको कारणले गर्दा चाहिँ योहरू एभोइड गरेको नै राम्रो हुन्छ। त्यही भएर तपाईँले अब प्रेग्नेन्ट हुनुहुन्छ अथवा त्यसपछि बच्चालाई दुध खुवाइराख्नु भएको छ भने चाहिँ त्यस्तो केसमा चाहिँ मिनरल बेस्ड सनस्क्रिनहरू जुनमा चाहिँ जिङ्क अक्साइड, टाइटेनियम अक्साइड हुन्छ, त्यो सनस्क्रिन युज गर्न एकदमै सेफ हुन्छ। Thank you.